एउटा गालामा हानिसक्यो अर्को गालामा पनि हान्नुहोस् भन्ने महात्मा गान्धी भनेर बस्ने। अहिले गोर्खा सेनाका कारणले नेपाललाई भारतले निरन्तर गरिबीमा राखिरहन्छ। माओवादी आन्दोलन नै नेपाललाई गरिब बनाउन जन्माएको थियो। उनलाई दिल्ली लगियो, उनी गएका होइनन्, उनलाई चाहिँ एउटा अपहरणको शैलीमा दिल्ली पुर्याइयो। गोर्खा सेनामा रहेका चाहिँ हाम्रा जवान नेपाली दाजुभाइहरू त्यहाँ मारिन्छन्, तिनको लास नेपालमा पठाइँदैन। सुगौली सन्धिको एउटा धारामा के छ भने नेपालले बेलायतको अनुमति बिना कुनै पनि युरोपियन के नाकाबन्दी हाम्रो बाध्यता हो। हामीले के गल्ती गरेका थियौँ र नरेन्द्र मोदीले नाकाबन्दी लगाएको? अनि हिन्दी सिनेमाका चाहिँ नायक नायिकाहरूको फोटो जतासुकै लगाएको छ, अनि सार्वजनिक बसमा जतासुकै जाउँ हिन्दी गीत बजेको छ। मलाई त इन्डिया गए जस्तो लाग्यो। कहाँ छ नेपालको परिचय? तपाईँ पश्चिम बङ्गालबाट तपाईँ सिक्किम जानुहोस्, तपाईँलाई पश्चिम बङ्गाल र सिक्किमको बिचको सिमाना छ, त्यहाँ रोकिदिइहाल्छ। तर रक्सौलबाट वीरगन्ज जानुहोस्, कसैले रोक्दैन।
सिमाना कसले लाउन मानेनन्? भारतले नचाहेको अथवा नेपालले नचाहेको?
तर कालापानी कसको हातमा छ? भारतको हातमा छ। अहिले सुनिन्छ फेरि भारतले अर्को नक्सा बनाएर होइन।
राजाहरू हुँदाखेरि अलिक कम हस्तक्षेप थियो अथवा थिएन?
तपाईँ त्रिभुवनको पालाको हेर्नुभयो भने त्रिभुवनको पालामा चाहिँ क्याबिनेटमा भारतीय,
तर यो अभियानमा लाग्दाखेरि, देश प्रेमको पक्षमा लाग्दाखेरि तपाईँलाई पटक पटक थुनामा हालियो। कति पटक जेलमा पर्नुभयो तपाईँ? नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी। नेपाल र भारत बिचमा कहिलेकाहीँ विषयवस्तु उठ्ने गर्छ सिमाना लगाउनु पर्छ भनेर, तर राष्ट्रिय रूपमा यो मुद्दा अहिलेसम्म छलफल भएको छैन र यसको विषयमा बहस पनि हुने गरेको छैन। आज म यहाँहरूलाई यस्तो व्यक्तिका साथ लिएर आएको छु जो व्यक्तिगत रूपमा 20 वर्षबाट नेपाल र भारतको बिचमा सिमाना लगाउनु पर्छ भनेर व्यक्तिगत रूपमा लागिरहनु भएको थियो र अहिले त उहाँ संस्थागत रूपमै लागिरहनु भएको छ। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज ग्रेटर नेपालका संयोजक फणिन्द्र नेपाल हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। फणिन्द्र सर नमस्कार, स्वागत छ।
यसलाई पनि नमस्कार छ, धन्यवाद छ, ठिकै छु।
सन्चै हुनुहुन्छ? नेपाल र भारतको बिचको आफ्नै किसिमको इतिहास छ, सुमधुर सम्बन्ध छ। किन नेपाल र भारतको बिचमा सिमाना लगाउनु पर्छ भनेर यहाँ अगाडि आउनुभयो?
तपाईँका दुईवटा शब्दसँगै मेरो आपत्ति छ। नेपाल र भारतको बिचमा सुमधुर सम्बन्ध छँदै छैन। यो चाहिँ सत्तासीनहरूले आफ्नो सत्ता बचाउनको निमित्त र विश्वमा चाहिँ भारतले चाहिँ अब तिम्रो कुन देशसँग चाहिँ राम्रो सम्बन्ध छ भन्दाखेरि नेपालसँग हाम्रो राम्रो सम्बन्ध छ भनेर पहिले भन्ने गरिन्थ्यो कि। तर नेपालसँगको सम्बन्ध खास गरी 1947 अगस्त 15 मा इन्डिया इन्डिपेन्डेन्ट भएर अनि 1950 को जनवरी 26 मा उनीहरूले गणतन्त्र र संविधान घोषणा गरेर गणतन्त्रात्मक मुलुक उनीहरू बने, भारत बन्यो।
हजुर।
त्यस पछाडिको सत्तासीनहरूले नेपालप्रति गरेको व्यवहार हेर्दाखेरि हामीले कहिले पनि सुमधुरता भन्ने कुरा पाएका छैनौँ। यद्यपि अब सत्तासीनहरूले अब राणाको पालामा ब्रिटिसहरूसँग राम्रो सम्बन्ध थियो, त्यस कारण त्यसलाई सुमधुर भन्ने गरिन्थ्यो। अब 7 सालमा जब चाहिँ परिवर्तन भयो, अब काङ्ग्रेसहरूको प्रभुत्व बढ्यो अनि सुमधुर सम्बन्ध भनियो। अब पञ्चायतकालमा पनि केही समय चाहिँ सम्बन्ध बिग्रिए तापनि त्यो पिरियडलाई पनि नेपाल भारत सम्बन्धमा चाहिँ निकै राम्रो समय भनेर गरिन्छ। यद्यपि पञ्चायतकालमै नाकाबन्दी लाग्यो। अब 2007 सालमा जब चाहिँ क्रान्ति भयो, तर दिल्ली सम्झौता भयो, क्रान्तिमाथि धोका भयो, हाम्रो राष्ट्रवादी एउटा जुन चरित्र थियो, हाम्रो जुन राष्ट्रियता थियो, त्यसमा पनि धेरै ठुलो प्रहार भयो। त्यस कारणले अब पछिल्लो चरणमा आउनुहुन्छ भने त अब 72 सालमा हामीले चाहिँ पछिल्लो हाम्रो नेपालको संविधान घोषणा गरिसकेपछि अब अहिलेको चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले लगाएको नाकाबन्दी त्यो जग्गा जाहेर छ। त्यस कारणले नेपाल भारत सम्बन्धको इतिहासमै सुमधुरता भन्ने कुरै छैन कि। यद्यपि म तपाईँले भनेको कुरालाई अझ जोडेर के भन्न चाहन्छु भने भारतीयहरू नेपाल र इन्डियाको बिचमा चाहिँ स्पेसल रिलेसन, विशेष सम्बन्ध छ भन्छन् कि। त्यो विशेष सम्बन्ध भनेको चाहिँ हाम्रा बिचमा कुनै समस्या छैन भनेर बाहिर प्रचार गर्ने गरिन्छ। र मेरो दृष्टिकोणमा चाहिँ नेपाल र भारतका बिचमा जति समस्याहरू छन् नि, त्यति समस्या त मलाई लाग्छ अब इजरायल र प्यालेस्टाइनको बिचमा चाहिँ छ कि भनौँ, तर के भने नत्र भने यति धेरै समस्या, यति धेरै तिक्तता, यति धेरै चाहिँ यो अविश्वास भएको दुईवटा मुलुकहरू सायदै संसारमा होलान्।
तर नेपाल र भारतको बिचको सम्बन्धको अथवा चाहिँ एउटा व्यवहारको कुराकानी गर्ने हो भने तिनतिर सिमाना जोडिएको छ नेपाल र भारत बिचमा, होइन? सबै चाहिने सामान ढुवानी भारतबाटै हुन्छ। त्यसो हुँदाखेरि त यो सिमाना पर्खाल लगाउनुपर्छ तपाईँले भनिरहँदाखेरि त प्रत्यक्ष रूपमा त नेपाललाई नै घाटा देखिन्छ नि।
तपाईँ पहिले घाटाको कुरा भन्नुहोस् न त, एउटा उदाहरण दिनुहोस्, के के घाटा हुन्छ त? ल एउटा कुरा उठिरहेको छ, नेपाल भारत बिचको खुला सिमानाले नेपाललाई धेरै ठुलो असर परिसकेको छ। यद्यपि भारतीय पक्षले नेपालबाट चाहिँ आतङ्कवादी गतिविधि चाहिँ खुला सिमाना मार्फत हामी कहाँ प्रवेश गर्यो भनेर उनीहरूले भनिरहेछन्, तर भारत यस्तो मुलुक हो, उसले चाहिँ आज बिहान भनौँ अहिले हामी बोलिरहेछौँ, अहिले उसले चाहिँ अब नेपाल र भारतको बिचको सिमाना चाहिँ बन्द भयो भन्ने हो भने बेलुका 10 बजीसम्ममा टोटल्ली बन्द हुन्छ। तर नेपालले चाह्यो भने कुनै हालतमा हुँदैन, होइन? त्यस कारणले नेपाल भारत बिचको खुला सिमाना बन्द गर्दा नेपाललाई के घाटा हुन्छ, एक दुईवटा उदाहरण दिनुहोस्, त्यस पछाडि म तपाईँसँग तर्क गर्छु।
किन पर्खाल लगाउनुपर्छ? सिमाना किन लगाउनुपर्छ? सिमाना लगाउँदा के हुन्छ?
सिमाना लगाउँदा के हुन्छ भन्ने कुरा गर्नुभन्दा पनि सिमाना यस्तो चिज हो कि जसले दुईवटा छिमेकीलाई शङ्कारहित बनाउँछ, फ्रेन्डली बनाइदिन्छ। सिमानामा दुईवटा घरको बिचमा पनि तपाईँले चाहिँ सिमानामा अलिकति यसो इँटा सिटा लगाउनु भएको छैन भने एउटाले
यसमा हामीले छलफल गर्न त आवश्यक छ नि, होइन?
अर्कोको चाहिँ अलिकति जमिन चापिहाल्छ कि। अनि भोलि सिमाना लाउनु पऱ्यो भने दुईवटा छिमेकीको बिचमा बसेर चाहिँ ल म सिमाना लाउँ भनेर भन्यो भने दुइटै छिमेकी मिलेर गऱ्यो भने हुन्छ, तर एउटा छिमेकीले मात्रै म आफ्नो सिमाना लगाएँ भनेर भन्यो भने उतापट्टिको छिमेकीको चाहिँ जमिन परेको हुनसक्छ। त्यस कारणले अहिले तपाईँले भन्नुभयो नि सिमाना लगायो भने हामीलाई धेरै घाटा छ भन्नुभयो। मैले त सिमानामा पर्खाल लगायो भने है, सिमाना लगायो होइन, सिमानामा पर्खाल लगायो भने अथवा सिमानामा काँडे तार लगायो भने हामीले चाहिँ भारतले भने जस्तो आतङ्कवादी गतिविधि नेपालबाट उता नजाने भयो। यद्यपि हामी त्यसमा चाहिँ बिल्कुलै सहमत छैनौँ कि नेपालबाट आतङ्कवादी गतिविधि चाहिँ भारततिर निर्यात भएको छ भन्ने कुरामा। तपाईँले बेला बेलामा सुन्नुहुन्छ नि, एकपटक चाहिँ माधुरी दीक्षित भन्ने नायिका नेपालमा आउँदाखेरि उनले के भनिन् भने मलाई त इन्डियामै गए जस्तो लाग्यो, सबै हिन्दी गीत बजिरहेछ अनि हिन्दी सिनेमाका चाहिँ नायक नायिकाहरूको फोटो जतासुकै लगाएको छ, अनि सार्वजनिक बसमा जतासुकै जाउँ हिन्दी गीत बजेको छ, मलाई त इन्डिया गए जस्तो लाग्यो। कहाँ छ नेपालको परिचय? तपाईँ कुनै विदेशी यो बुद्धको जन्मस्थलतिर आयो भने भारतबाट सिधै नेपालतिर प्रवेश गर्छ र त्यहाँ बुद्धको जन्मस्थल हेरेर सिधै उता फर्किन्छ। उसलाई थाहै हुँदैन म कहाँ नेपालमा प्रवेश गरेँ। उसलाई त उतापट्टि इन्डियाको चाहिँ गाइडले लिएर आएको हुन्छ नि बुद्धको जन्मस्थल देखाउनुको लागि, र तर उसले त्यो गाइडले भन्दैन कि यो नेपालमा पऱ्यो भनेर, र त्यो जसले हेर्न आएको हो त्यो बुद्धको जन्मस्थल उसले पनि थाहा पाउँदैन कि म नेपालमा गएँ भनेर। त्यस कारणले सिमाना नियोजित नियन्त्रित नभएको स्थितिमा हामीले आफ्नो परिचय नै गुमाउनु पर्ने अवस्था छ कि। उदाहरणको लागि म तपाईँलाई के भन्छु भने भारतभित्रै हेर्नुहोस्, भारतका एउटा राज्यबाट अर्को राज्यमा तपाईँ पश्चिम बङ्गालबाट तपाईँ सिक्किम जानुहोस्, तपाईँलाई पश्चिम बङ्गाल र सिक्किमको बिचको सिमाना छ त्यहाँ रोकिदिइहाल्छ। तर तपाईँ वीरगन्जबाट के अरे रक्सोलबाट वीरगन्ज आउनुहोस्, कसैले रोक्दैन। तपाईँ पानीट्याङ्कीबाट काँक्रेभिट्टा आउनुहोस्, रोक्दैन कसैले। तपाईँ उतापट्टि महाकालीमा चाहिँ अब कडाचौकीतिर उताबाट प्रवेश गर्नुहोस्, त्यहाँ चाहिँ सामान्यतया अब लुटपाट गर्नेदेखि बाहेक अरू कुरामा चाहिँ त्यस्तो नियन्त्रण केही पनि छैन। एउटा छिमेकीको घरबाट अर्को छिमेकीको घरमा प्रवेश गर्नु पऱ्यो भने त्यहाँ ढोका हुन्छ नि, नक गर्नु पऱ्यो नि, बेल लगाउनु पऱ्यो नि, तपाईँ भित्र हुनुहुन्छ भनेर सोध्नु पऱ्यो नि। यहाँ त खुला छ, मानौ यो चाहिँ दुईवटा मुलुकको बिचमा कुनै सिमाना छेकबार केही पनि छैन। जबकि 1950को नेपाल भारत सन्धि जुन जुलाई 31मा भयो, जुन चाहिँ अहिले चाहिँ यो इपिजी होइन, यो प्रबुद्ध समूहले चाहिँ जुन तयार गरेको प्रतिवेदन छ त्यसमा चाहिँ अब सिमाना व्यवस्थित गर्नुपर्छ भन्ने कुरा आएको छ, तर त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यहाँ बुझाउनै पाइएको छैन भन्ने कुरा आएको छ नि। अब त्यसले के देखाउँछ भने हामी चाहिँ आफ्नो परिचय स्थापित गर्ने हो भने हाम्रो बिचमा केही छेकबार हुनैपर्छ कि
यसलाई यसरी बुझौँ, नेपाल र भारतको बिचमा सिमाना नभइसकेपछि भारतले चाहिँ नेपालको भूमि मिचिरहेछ।
होइन। तपाईँको सिमानामा पर्खालै छैन। उनीहरूले त के गर्छन् भने नेपालतिर छिरेर बोर्डर पिलर भत्काइदिन्छन्। बोर्डर पिलर बन्दाखेरि पनि त्यो चाहिँ अजङको पिलर बन्नु हुनुपर्छ क्या। त्यो अजङको पिलर हुँदा हुँदै जङ्गे पिलर भएको, जङ्गबहादुरको पालामा बनाएको त 1816मै सुगौली सन्धि भयो, 1818तिरै पिलरहरू बनिसकेका थिए। अब उनको पालामा चाहिँ त अब धेरै पछि चाहिँ पिलरहरू बनेका हुन्। त्यस कारणले त्यो अजङ भनेको नेपालीमा ठुलो भन्ने हुन्छ कि, अजङको पिलर हुँदा हुँदै जङ्गे पिलर भएको। त्यस कारणले त्यस्तो अजङको पिलर हुनुपर्छ नि त। अहिले चाहिँ ठाउँ ठाउँमा देख्न सकिन्छ जुन चाहिँ पिलर अहिले चाहिँ भारततिर परिसके, जुन नेपालको र भारतको बिचको सिमाना छुट्याउने नेपाल र भारतको बिचमा थिए, तिनीहरू अहिले चाहिँ ती स्तम्भहरूलाई चाहिँ भारततिर पारिसकियो सिमाना मिचेर होइन। त्यस कारणले हामीले त सिमानामा पर्खाल लाउने कुरालाई नै प्राथमिकता दिनुपर्ने भइसक्यो कि। पर्खाल लाउने कुरा दोस्रो चरणमा राखेर पहिलो चरणमा कमसेकम कुन व्यक्ति कहाँबाट आयो, कुन नाकाबाट प्रवेश गर्यो, उसले कति दिन बस्छु भनेको छ, अनि फेरि फर्किँदाखेरि कति दिनमा फर्कियो, यस्ता रेकर्ड त राख्नु पऱ्यो नि त। काठमाडौँमा कुन घरमा कुन भारतीय बसेको छ भन्ने कुरा नगरपालिकाको कुनै पनि वडा अध्यक्षलाई थाहा छ?
नगरपालिकामा त्यसको रेकर्ड छ, त्यो व्यक्तिले के लिएर आएको छ, कुन पेसा गर्छ, कति दिनसम्म बस्न खोजेको हो, त्यो कुरा थाहा छ। यस्तो अवस्थामा हामी छौँ कि मानौँ पाहुनाहरू आएका आएछन् र उनीहरू चाहिँ घरभित्र बसेका छन् र घर मालिकलाई निकाल्ने तयारीमा छन्। यस्तो पो देखिन्छ नेपाल र भारतको सम्बन्ध त।
सिमाना कसले लाउन मानेनन्? भारतले नचाहेको अथवा नेपालले नचाहेको के हो?
त्यो चाहिँ भारतले, मैले तपाईँलाई अघि पनि भनिसकेँ, भारतले चाहने हो भने भोलि नै सिमाना बन्द हुन्छ। पासपोर्ट सिस्टम लागू गर्नको लागि उसले चाहिँ उत्सुकता देखायो भने भोलिदेखि पासपोर्ट सिस्टम लागू हुन्छ। यहाँ त परिचय पत्र चाहिँ लागू गर्नु पऱ्यो भन्दाखेरि त जब चाहिँ त्यो नेपाल भारत प्रबुद्ध समूहको जुन अहिले भने मैले भने इपिजीको जुन समूह जुन बनेको छ नेपाल भारतको बिचमा 4-4 जनाको चाहिँ समूह बनाएर प्रबुद्धहरूको जुन समूह बनेर प्रतिवेदन तयार भएको छ, त्यसभित्र के बाहिर चाहिँ सूचना चुयो प्रतिवेदनको भनेदेखि कि अब बिस्तारै परिचय पत्र हुँदै चाहिँ सीमा चाहिँ व्यवस्थित गर्दै जानुपर्छ भनेपछि अनि इन्डियन साइडबाट चाहिँ नेपालभित्रै के गर्न लाग्यो भने विभिन्न गोष्ठीहरू गरियो। कहाँ हुन्छ? सयौँ वर्षदेखिको चाहिँ नेपाल भारतको बिचको चाहिँ खुला सिमाना, त्यो चाहिँ नदी बगे जस्तै हो। नदीलाई नियन्त्रण गर्यो भने जमिन डुब्छ, त्यसै गरी मान्छेलाई नियन्त्रण गर्यो भने त्यो विस्फोट हुन्छ भने जस्तो कुरा गरे। तर 1950 को सन्धिको धारा 6-7 को प्रावधान अनुसार भारतीय र नेपालीहरू एकअर्को देशमा जान्छन्। तर त्यहाँ के लेखेको छ भने कुनै पनि नागरिकहरू कुनै पनि मुलुकभित्र प्रवेश गरेपछि मात्रै खुला रूपमा हिँड्न पाउने, प्रतिबन्धित एरिया जुन रेस्ट्रिक्टेड एरिया भनिन्छ नि, जान नमिल्ने गोप्य ठाउँहरू, त्यस्ता ठाउँदेखि बाहेक सबैतिर डुल्न पाउँछ भनेको छ। तर कुनै पनि नेपाली भारतको सिमाना नागेर नियन्त्रण बिना नै उता जान सक्छ र भारतीय नागरिक पनि नेपालमा नसोधिकन सिमानामा एकछिन नअडिकन नेपालभित्र छिर्छ भनेर त 1950 सन्धिमा काहीँ पनि भनेको छैन। तर के भने दुईवटा देशभित्र दुवै देशका नागरिक छिरेपछि चाहिँ अनि आवत जावत खुला रूपमा गर्न सक्छन् भनेको कुरालाई गलत रूपमा सिमाना खुला छ भनेको छ। त्यो पूर्णतया गलत कुरा हो र सिमाना व्यवस्थित हुनैपर्छ।
अब यहाँले सुरुमा पनि जोड्नुभयो, नेपाल र भारत बीचको सम्बन्ध बाहिरी रूपमा सुमधुर भनिए तापनि धेरै जनताले बुझेका छैनन्, भारतले जहिले पनि नेपालको भलो चाहँदैन। यो विषयमा आज तपाईँले प्रश्न पारिदिनुहोस्।
म तपाईँलाई एउटा कुरा प्रष्टै भन्न के चाहन्छु भने भर्खरै लगानी सम्मेलन भयो, नेपालले लगानी सम्मेलन गर्यो 2019 नेपाल लगानी सम्मेलन भनेर। त्यहाँ विभिन्न देशका मानिसहरूले नेपालमा कति लगानी गर्ने भनेर चाहिँ कसैले प्रतिबद्धता व्यक्त गरे, कसैले चाहिँ अब केही कुराहरू भने, कसैले लगानी नै गर्ने विषयमा पनि केही कुरामा सहमति पनि भयो। र मैले चाहिँ तपाईँलाई भन्न खोजेको कुरा अब अरू देशको कुरा नगरौँ, हामी नेपाल र भारतको बिचमा हौँ। त भारतले कहिल्यै पनि नेपालको विकास होस्, नेपालको राजनीतिक स्थिरता होस्, यसको उन्नति होस् र प्रगति होस्, दुवै देशका हामी नागरिकहरू चाहिँ दुवै देशका मानिसहरू सम्पन्न एउटा जीवनशैलीमा हामी चाहिँ बाँच्न सकौँ भन्ने किसिमको कुरा उसले सोचेकै छैन।
उन्नति होस्, प्रगति होस्।
उसले जहिले पनि नेपाललाई चाहिँ राजनीतिक रूपमा अस्थिर र आर्थिक रूपमा कमजोर, जर्जर र गरिब राख्न खोजेको छ। किन? किन भन्दा उसको देश हामीभन्दा धेरै ठुलो त भनेको त प्रष्टै छ, होइन?
प्रष्टै छ।
त उसलाई एक गर्नको निमित्त गोर्खा सेनाको आवश्यकता छ। गोर्खा सेना चाहिँ भारतलाई आवश्यक नभएको भए ब्रिटिसहरूले त्यहाँ छोडेर जाने बेलामा 10वटा गोर्खा सेनाको बटालियनमध्ये अब 6वटा चाहिँ बटालियन भारतमा रहने, 4वटा बटालियन बेलायतमा जाने भनेर उसले चाहिँ दबाब दिएर त्यहाँ राख्ने नै थिएन। सबै लैजाऊ, तिमीहरूले चाहिँ व्यवस्था गरेको थियो, त्यो सेना तिमीहरू लिएर गए हुन्छ, हामीलाई चाहिँदैन भनेन उसले। र अहिले तपाईँले कारगिलमा हेर्नुहोस्, तपाईँले पन्जाबमा हेर्नुहोस्, तपाईँ नर्थ इस्टमा हेर्नुहोस्, तपाईँ नेपाल चिनको सरी चिन र भारतको बिचको 1962मा भएको लडाइँमा हेर्नुहोस्, तपाईँ श्रीलङ्कामा चाहिँ भएको द्वन्द्वलाई चाहिँ रोक्नको निमित्त जुन सेना पठाइयो त्यहाँ हेर्नुहोस्, सबै ठाउँमा चाहिँ गोर्खा सेनालाई अग्रस्थानमा राखिएको छ। किनभने गोली थाप्ने पहिलो छाती गोर्खालीको, नेपालीको। किन भन्दाखेरि नेपाल गरिब छ। नेपाल गरिब भएको हुनाले अब काम गर्नकै निमित्त, घर परिवार पाल्नकै निमित्त जवानहरू चाहिँ गोर्खा सेनामा जान बाध्य छन्, होइन? र त्यो बाध्यता त्यति बेला मात्रै समाप्त हुन्छ जब नेपाल धनी हुन्छ। अनि नेपाल धनी हुने बित्तिकै उसले त गोर्खा सेना पाएन। अस्ति भर्खरै पनि तपाईँले सुन्नुभयो, एकजना चाहिँ फटाले गोर्खा के हो नेपाल, यो चाहिँ चौकीदार निर्यात गर्ने देश हो भन्यो। अहिले पनि भारतका विभिन्न सहरहरूमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा समेत, संस्थागत रूपमा समेत अब नेपालीहरूको चाहिँ पहरेदारी छ त्यहाँ। त्यो एउटा बाध्यता हो, त्यो नेपालको कमजोरी हो आफ्ना मान्छेलाई चाहिँ अर्को देशमा चाहिँ नोकर बन्न पठाउनु। तर जुन गोर्खा सेनाको जुन कुरा छ नि, गोर्खा सेनाका कारणले नेपाललाई भारतले निरन्तर गरिबीमा राखिरहन्छ।
भारत चाहिँ नेपाल कहिले पनि डेभलप होस्, विकासको बाटोमा होस् भन्ने चाहँदैन, होइन? भारतको दोष कि नेपालको दोष यो किन भनिदिनुहोस्?
नेपालको दोष। शत्रु पक्षले त अब हामीलाई शत्रु देखाएको छ उसले। तपाईँ हेर्नुहोस्, नेपाल एउटा चाहिँ स्वतन्त्र देश हो। यद्यपि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले, ग्रेटर नेपाल अभियानले के भनेको छ भने हाम्रो 60,000 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा छ, उपनिवेशमा छ। तर त्योदेखि बाहेकको क्षेत्रफल जुन हाम्रो 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल हो नि, त्यो त हाम्रो स्वाधीन स्वतन्त्र परम्परादेखि नै हामी भनौँ न विश्वका चाहिँ 15-16वटा चाहिँ पुराना स्वतन्त्र मुलुकहरूमध्ये नेपाल पनि एउटा भने हाम्रो केही भूभाग चाहिँ उपनिवेशमा रहे तापनि बाँकी भूभाग त हाम्रो उपनिवेश कहिले पनि भएन। तर निरन्तर कहिले मुगलको, कहिले कसको, कहिले कसको, अन्त्यमा चाहिँ बेलायतीको उपनिवेश रहेको इन्डिया, उसले चाहिँ के भने नेपालको जुन सार्वभौम सत्ता स्वतन्त्रता हो त्यसलाई हार्दिक रूपमा उसले स्वीकार्दैन। उसले के चाहन्छ भने नेपाललाई कहिले चाहिँ दबाउने, कहिले उपनिवेशमा राख्ने, कहिले उसको चाहिँ स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने, कसरी उसको आन्तरिक मामिलामा हस्तक्षेप गरेर अनि चाहिँ एकदम त्यो माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन गर्ने। एउटा चाहिँ वीरगन्जमा एउटा डिएसपी पठाउनु पऱ्यो भने एम्बेसीको चाहिँ दबाब आउँछ, त्यो होइन त्यो पठा भनेर। अब यहाँ त के भने अब कुन व्यक्तिलाई प्रमोसन दिने भनेर चाहिँ अब त्यो कर्मचारीहरू अब चाहिँ नेपालको चाहिँ सचिवको घरमा अथवा त्यो मन्त्रीकोमा जाने होइन कि इन्डियन एम्बेसीमा जाने स्थिति उत्पन्न भइसक्यो, त्यो घटना भइ पनि सकेको छ। त्यस कारणले उसले हामीलाई गरिब राख्ने कुराको त त्यो कुनै किसिमको चाहिँ यसमा विवादै छैन कि। तपाईँको माओवादी आन्दोलन नै नेपाललाई गरिब बनाउन जन्माइएको थियो, तपाईँ मान्नुहोस् नमान्नुहोस्। त्यति बेला नेपालको स्थिरता थियो राजनीतिक रूपमा, आर्थिक रूपमा झन्डै झन्डै भारतको हाराहारीमा हाम्रो जुन जिडिपी पुग्न लागेको थियो। अब यसलाई कसरी कमजोर पार्ने भन्नको निमित्त अब योजनाबद्ध रूपमा भारतीयहरूले माओवादी आन्दोलन नेपालमा सुरु गरे। त्यो कुरा त भारतीय संस्थापन पक्षले पटक पटक रिपोर्टमा भनिसकेको छ र हाम्रा नेपालका चाहिँ माओवादी पूर्व नेताहरू टाउको निहुराएर त्यो कुरालाई स्वीकार्न बाध्य छन्।
अब यो खास गरी नेपाल र अन्य विदेशी सम्बन्धको कुरा गर्दाखेरि जति बेला सुगौली सन्धि भयो त्यसपछि नेपालमा चाहिँ ती वैदेशिकहरूले खेल्न थाले भन्ने कुरा छ कि।
हजुर, सुगौली सन्धिको एउटा धारामा के छ भने नेपालले बेलायतको अनुमति बिना कुनै पनि युरोपियन, कुनै पनि अमेरिकी वा कुनै बेलायती भनौँ न, बेलायती जुन संस्थापन पक्ष हो उसको अनुमति बिना त्यस्ता कुनै पनि विदेशीहरूलाई चाहिँ नेपालले सेवामा राख्न पाउने छैन भनेको छ। भनेपछि त्यति बेला हामी एक पुष्ट रूपमा हामी चाहिँ बेलायतको अधीनमा अथवा बेलायतको चाहिँ नियन्त्रणमा थियौँ कि त्यो, किनभने कोहीसँग सम्पर्कै गर्न नपाउने होइन। अब त्यहाँबाट चाहिँ विदेश, बेलायत त विदेश हो नि त, विदेशी हस्तक्षेपको चाहिँ एक छत्र प्रभाव चाहिँ राणा शासनभरि रह्यो। त्यस पछाडि अब भारतमा चाहिँ 1947मा त्यहाँ इन्डिपेन्डेन्स भयो, दुईवटा मुलुक बने, पाकिस्तान र इन्डिया, अनि होइन।
राजाहरू हुँदाखेरि अलिक कम हस्तक्षेप थियो अथवा थिएन?
तपाईँ त्रिभुवनको पालाको हेर्नुभयो भने त्रिभुवनको पालामा चाहिँ क्याबिनेटमा भारतीय व्यक्ति चाहिँ अब क्याबिनेटमा चाहिँ बस्थ्यो, त्यो त्यहाँ के के पास हुन्छन् भनेर होइन। त्यस कारण उनको त्रिभुवनको देहावसानपछि उनी चाहिँ दिल्ली गए, उनलाई दिल्ली लगियो, उनी गएका होइनन्, उनलाई चाहिँ एउटा अपहरणको शैलीमा दिल्ली पुर्याइयो। मेरो चाहिँ रिडिङ र मेरो चाहिँ निष्कर्ष के हो भने त्यहाँ चाहिँ 1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतको बिचमा एउटा सन्धि भएको थियो। त्यो सन्धिको धारा 8 ले पनि सुगौली सन्धि रद्द हुन्छ भनेको छ। त्यसको प्रस्तावनामा भारत र पाकिस्तान जस्ता दुईवटा मुलुक बनेको हुँदा अब नेपाल र बेलायतको बिचमा भएका सन्धिहरू लागू हुँदैनन्, त्यस कारणले नयाँ सन्धि गरौँ भनेको छ। र त्यो चाहिँ 1950 को जुलाई 31 मा नेपाल र भारतको बिचमा भयो। अब जुलाईलाई छाडौँ, जुलाईपछि अगस्त, सेप्टेम्बर, अक्टोबर 3 महिनामा चाहिँ बेलायतसँग चाहिँ त्यो सन्धि भयो। त्यो सन्धि भएको छैटौँ दिनमा त्रिभुवनलाई भारतीय दूतावासमा पुर्याएर त्यहाँबाट दिल्ली पुर्याइयो। मेरो चाहिँ रिडिङमा के छ भने त्यो चाहिँ अब त्यो अक्टोबर 30 मा भएको सन्धिले चाहिँ सुगौली सन्धि खारेज भएको छ भनेको हुनाले अब नेपालले त्यो कुरा उठाउँछ र चाहिँ ठुलो भूभाग फेरि भारतको हातमा आएको भारत नेपालमा फर्किन्छ भन्ने एउटा किसिमको चाहिँ भयले गर्दाखेरि त्रिभुवनलाई दिल्ली पुर्याइयो। त्यहाँ चाहिँ राणालाई भेट्न दिएन त्रिभुवनसँग, त्यहाँ काङ्ग्रेसलाई भेट्न दिएन, तिन थरी मिलेर त्यहीँ कुरा गर्नु पाउनु पर्थ्यो। तर के भने नेहरूको प्रतिनिधिले अनि राणासँग कुरा गर्ने, राणाको कुरा त्रिभुवनलाई पुर्याउने, त्रिभुवनले के भन्छन् फेरि त्यो प्रतिनिधिले राणालाई सुनाउने, अनि काङ्ग्रेसले के भन्छ त्यो प्रतिनिधिले राजालाई भनिदिने, अनि राणाले फेरि के अरे त्रिभुवनले काङ्ग्रेसलाई के भन्छन् त्यो कुरा फेरि उसले भनिदिने। यसरी तिनवटा पक्षको सहमति बिनै दिल्ली सम्झौता भएको छ कि विडम्बना होइन। र त्यो किन भयो भन्दाखेरि ग्रेटर नेपालको आवाज त्यहाँ नउठोस्, त्यो 1950 को अक्टोबर 30 को सन्धिको कारणले जुन एउटा प्रावधानले गर्दाखेरि चाहिँ ग्रेटर नेपाल पाउने सम्भावना प्रबल भएर गयो।
किनभने काङ्ग्रेसलाई तिमीहरू नउठाऊ, तिमीलाई हामी सत्तामा पुर्याइदिन्छौँ भनियो। राजालाई राणाको हातबाट म जङ्गबहादुरको पालामा खोसेको चाहिँ जुन पन्जा हो त्यो म फिर्ता गरिदिन्छु, तिमी पूर्ण राजा हुन्छौ, त्यस कारणले त्यो कुरा उठाउनु पाउँदैन भनियो। राणालाई के भनियो, तिमी नै प्रधानमन्त्री हुन्छौ तर ग्रेटर नेपालको कुरा उठाउनु पाउँदैनौ भनियो। त्यस कारण चाहिँ प्रजातन्त्र आए पनि मोहन शमशेर नै प्रधानमन्त्री भएका थिए। यसरी ग्रेटर नेपाललाई रोक्नको निमित्त भारतले भरमग्दुर प्रयास गर्दै आइरहेछ र राणाको पालामा अङ्ग्रेजहरूको जुन प्रभाव थियो त्यो प्रभाव फेरि ठ्याक्कै अनि विरासतको रूपमा त्यो विस्तारवादी चरित्र, उपनिवेशवादी चरित्र भारतले लियो र त्यो चाहिँ नेपालमाथि थोपर्यो। तर पछिल्लो चरणमा तपाईँले भने जस्तै अब यहाँ भारत मात्रै सीमित छैन, नेपालभित्र काठमाडौँमा अथवा नेपालभरि अब भारत मात्रै छैन, उत्तिकै उपस्थिति चिनको पनि छ, उस्तै उपस्थिति अमेरिकाको पनि छ, उस्तै उपस्थिति अब युकेको के अरे सरी युके नै भनौँ बेलायत, त्यस पछाडि चाहिँ इयुको पनि छ, रसियाको पनि छ।
तपाईँ बेलायत।
हेर्नुहोस्, विभिन्न मुलुकहरूको एउटा चाहिँ रणभूमि जस्तो र एउटा आकर्षणको केन्द्र जस्तो चाहिँ नेपाल बनेको छ। किनभने एउटा ठुलो चाहिँ एउटा कन्सपिरेसी, एउटा द्वन्द्व केमा छ भने नेपालको माटो प्रयोग गरेर चिनको तिब्बतलाई टुक्र्याउने, चिनलाई अस्थिर गर्ने, त्यसका निमित्त नेपाललाई एउटा चाहिँ के भन्ने क्रीडाभूमि बनाइएको छ। त्यसले गर्दाखेरि चाहिँ नेपालले त्यस्ता विदेशीहरूको चाहिँ चलखेललाई रोक्न सकेको छैन। बरु उल्टो तपाईँले अस्ति देखिहाल्नुभयो, हाम्रो परराष्ट्र मन्त्री गएर चाहिँ अब इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीतिमा चाहिँ सही गरेर आए। त्यो भनेको अमेरिकीहरूलाई नेपालकोमा टेकेर चीन विरुद्ध खेल्ने एउटा बाटो दिएको हो। त्यस्ता धेरै कुराहरूमा चाहिँ नेपाल चाहिँ चुकिसकेको छ र विदेशीहरूले हामीलाई झन्झन चाहिँ आत्महत्या गर्नको निम्ति जुन डोरी बाँधिन्छ त्यो डोरीको चाहिँ गाँठो झन्झन कस्दै गइरहेछ कि त्यो हामी त्यसमा पर्दै गइरहेछौँ। यसरी चाहिँ हामी तपाईँले भने जस्तै विभिन्न देशको हामी क्रीडास्थल चङ्गुलमा फसिरहेछौँ।
चङ्गुलमा फसिरहेको छ। अब यो देशभक्तको कुरा गर्दाखेरि कति त्यस्ता व्यक्ति भेट्नु भएको छ जो चाहिँ भित्रैबाट यो देशलाई बचाउनुपर्छ, वास्तवमै देखावटी नभएर क्या वास्तविक देशभक्ति कति देख्नु भएको छ तपाईँले सङ्ख्यात्मक हिसाबमा?
म त 3 करोड नेपालीलाई नै देशभक्त देख्छु, तर नेतादेखि बाहेक। हाम्रो नेपाली जनतामा चाहिँ राष्ट्रियताको भावना प्रचुर मात्रामा छ। तपाईँ हामी
3 करोड नै त नहोला जसरी तपाईँले यहाँ भनिरहनु भएको छ,
होइन, हाम्रो होइन देखावटी धेरै छ, तर हामीले के भने अनुमानको भरमा कसैको मनभित्र, मुटुभित्र, मस्तिष्कभित्र पस्न नसकेको अवस्थामा आशंका गर्ने कुरा आफ्नो ठाउँमा रह्यो।
देखावटी धेरै छ नि होइन?
तपाईँले भनेको कुरा एउटा कुरा म के स्वीकार्छु भने झन्डै झन्डै 1 करोड भारतीय आप्रवासीहरूले पनि नागरिकता लिइसकेका छन्। उनीहरूको देशभक्ति भनेको भारतभक्ति हो, त्यसलाई म स्वीकार्छु। तर हामीले एउटा गल्ती के गरिरहेछौँ भने नेपालको तराईमा सुगौली सन्धिभन्दा पहिलेदेखि र त्यसभन्दा यता निरन्तर बसिरहेका आदिवासीहरूले जुन सीमावर्ती क्षेत्रमा बसेर चाहिँ नेपाल बचाएका छन्, हामी पहाडे मूलका मानिसहरू कहिलेकाहीँ उनीहरूको चाहिँ छालाको रङ, उनीहरूले लगाएको धोतीलाई हेरेर ए यो त इन्डियन, उसले त इन्डियनलाई सघाउँछ भनेर जस्तो हामी कल्पोलकल्पित कुरा गर्छौँ, भ्रामक कुरा गर्छौँ र उनीहरूको राष्ट्रियतामाथि शङ्का गर्छौँ। त्यो गलत कुरा हो। र मैले चाहिँ अब बड्की फुलवरिया, त्यसै गरी उता कञ्चनपुर जस्ता चाहिँ अनि यता वीरगन्जमा धेरै ठाउँमा म सीमामा पुगेको छु। त्यहाँका सीमावर्ती क्षेत्रमा रहेका जुन तराई मूलका मानिसहरू छन् उनीहरूले आफ्नो जमिन नेपालको नापी विभागले नापेर गलत ढङ्गले भारततिर पार्दाखेरि पनि अनि भारतीयहरूले चाहिँ ल तपाईँ चाहिँ म भारतीय हुँ भन्नुहोस्, यो जमिन पनि तपाईँकै भयो, तपाईँकै लागि पूर्जा दिन्छौँ हामी, तपाईँले चाहिँ मल अनि ट्र्याक्टर जे पनि पाउनुहुन्छ, तपाईँ खालि तपाईँ चाहिँ म इन्डियन हुँ भन्नुहोस्, यो जमिन इन्डियाको हो भन्नुहोस् भन्दाखेरि उनीहरू त्यो नमानेर कहाँ हुन्छ, यो नेपालको हो, म नेपाली हुँ, मलाई चाहिँ मेरो जमिन चाहिन्छ, मेरो लालपूर्जा अनुसारको जमिन चाहियो भनेर उनीहरू नेपाली भएकोमा गर्व गरिरहेछन्। हामी चाहिँ त्यस्ता मानिसहरूमाथि शङ्का गरिरहेका छौँ, जबकि त्यो चाहिँ आप्रवासीहरू त्यस्ता हाम्रा आदिवासी देशभक्तहरूको काँधमा टेकेर अनि त्यो विभेदको कुरा गरेर चाहिँ नेपाल तराई टुक्राउनुको निमित्त कस्तो रणनीति खेलेका छन् भन्ने कुरा तपाईँले सञ्चार माध्यममा देखिसक्नु भएको छ।
भनेपछि हामी काठमाडौँमा बसेर अथवा अन्य ठाउँमा बसेर जसरी त्यो चाहिँ तराईको सिमानामा बस्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले बनाएको अथवा देखेको सोचेको धारणाभन्दा फरक छ त्यहाँ।
फरक छ नि, तपाईँ हेर्नुहोस् न, तराईमा भारतले सीमावर्ती क्षेत्रमा बाँध बाँधेर जमिन डुबाउँछ, कसको डुब्यो? म काठमाडौँमा बस्छु, मेरो डुबेन। तपाईँको कहाँ छ मलाई अलिक तत्काल थाहा भएन, तर काठमाडौँमा बसेका मान्छेहरू कसैको त्यहाँ जग्गा होला, आफ्नो ठाउँमा छ। तर के भने घर खेत गरेर बसेकाहरू भारतीय पक्षबाट एसएसबीले भित्र छिरेर तरुनी चेलीबेटीहरूमाथि हातपात गर्ने, बलात्कारको प्रयास गर्ने, अनि त्यहाँ पशुहरू छन् जो खान मिल्ने खालका कुखुरा, खसी, बोका त्यो लुटेर लान्छन् होइन। अनि उताबाट चाहिँ कमाइ गरेर आएका मानिसहरू दसैँमा अनि नयाँ वर्षमा अनि त्यस्तो चाहिँ विभिन्न चाहिँ चाडपर्वहरूमा सीमाबाट भित्र छिर्छन्, त्यहाँ लुटपाट गरिन्छ। त्यो कसले सहेको छ? सीमावर्ती क्षेत्रमा बसेका मानिसहरूले। गोविन्द गौतमको हत्या कहाँ भयो? सिमानामै त भयो होइन। त्यस कारणले सिमानामा बसेका मानिसहरूले जति पीडा भएका छन् नि, त्यो राष्ट्रवादको कुरा गर्ने म आफैले पनि त्यो पीडा भयो, त्यति पीडा मैले भोग्नु परेको छैन जति पीडा चाहिँ गोविन्द गौतमले भोगेर उनको हत्या भयो, शहादत उनले गरे, उनी शहीद भए। यस्ता थुप्रै उदाहरण छन्।
केपी ओलीको राष्ट्रवादलाई चाहिँ के भन्नुहुन्छ? जति बेला उहाँले चुनावको बेला देशभक्ति राष्ट्रवादको रूपमा अडिग रहेर अघि बढ्नुभयो।
उहाँले त राष्ट्रियताको भावनाको उद्बोधन नेपाली जनतामा नगराएको होइन, गराएकै हो। तर पछिल्लो चरणमा के देखियो भने उहाँले चाहिँ राष्ट्रियतालाई युज गर्नुभयो क्या। हामीले के भन्छौँ भने कहिलेकाहीँ भऱ्याङ बनाउने अनि भऱ्याङ बनाइसकेपछि त्यो भऱ्याङ चढ्ने अनि माथि तलामा पुगेपछि भऱ्याङ छोडिदिने भने जस्तै नेपाली जनतालाई अब त्यो नाकाबन्दीको बेलामा भारतको एउटा चाहिँ गलत प्रवृत्ति विरुद्ध उहाँले चाहिँ आवाज उठाउनुभयो। उहाँलाई नेपाली जनताले साथ पनि दिए। त्यत्रो ठुलो सङ्कट पर्दाखेरि पनि बरु हामी दाउरामा पकाउँछौँ, बरु हामी भोकै बस्छौँ, बरु हामी चिउरा खान्छौँ, चाहिँ उसको नाकाबन्दीको अगाडि घुँडा टेक्नु हुँदैन भनेर चाहिँ जनताले चाहिँ बल दिए। त्यस अनुसारमा चाहिँ अब त्यो नाकाबन्दीको अन्त्य पनि भयो। तर नाकाबन्दीको अन्त्यपछि जब चुनाव भयो, चुनावमा पनि उहाँले त्यही नाकाबन्दीको पिरियडको चाहिँ आफ्नो राष्ट्र बहुमत प्राप्त गरेर सत्तामा पुग्नुभयो। सत्तामा पुगिसकेपछि के भयो? केपी ओलीले कहिल्यै हाम्रो चाहिँ सरी यो कालापानीमा भारतीय सेना बसेको छ, त्यो भारतीय सेना हट्नुपर्छ भनेर आफू प्रधानमन्त्री भएर दिल्ली जाँदा नरेन्द्र मोदी काठमाडौँ आउँदा कहिल्यै द्विपक्षीय वार्ता भयो? सुस्तामा भारतीय अतिक्रमण छ, त्यो रोक्नुपर्छ भनियो। लिम्पियाधुरासम्मको जमिन चाहिँ हाम्रो हो, तर त्यो चाहिँ भारतले कब्जा गरिरहेको छ, त्यहाँबाट चाहिँ त्यो छोड्नु पऱ्यो भनेर चाहिँ नेपालको नक्सामा त्यो समावेश भयो। त्यसका निमित्त केपी ओलीले प्रयास गर्नुभयो। गोर्खा सेनामा रहेका चाहिँ हाम्रा जवान नेपाली दाजुभाइहरू त्यहाँ मारिन्छन्, तिनको लास नेपालमा पठाइँदैन, किनभने त्यो लास पठाइयो भने चाहिँ वरिपरि छिमेकीहरूको अगाडि बाबुआमा रुन्छन् अनि अर्को देशमा चाहिँ मर्नको निम्ति किन पठाउने भनेर चाहिँ गोर्खा जवान नपाइएला भनेर लास उतै जलाइन्छ। त्यस्तो हुनु हुँदैन, त्यो मानवता र मानव अधिकारको हनन हो। त्यस कारण त्यो लास चाहिँ नेपालीले पाउनुपर्छ आफ्नो परिवारले भनेर उहाँले कहिल्यै बोल्नुभएको छ? बोल्नुभएको छैन। सीमामा बारम्बार लुटपाट भइरहेको छ, हतियारधारी चाहिँ सैनिकहरू नेपालभित्र प्रवेश गर्छन् अनि यसो एकछिन थुने जस्तो गर्छ, एकछिनपछि फेरि छोडिदिन्छ। यसरी जुन किसिमले नेपालको सार्वभौमसत्ता र स्वाभिमानमाथि चोट पुर्याउने काम बारम्बार भारत पक्षबाट भइरहेछ, त्यो कुराको डटेर मुकाबिला गर्ने अथवा चाहिँ शिर ठाडो पारेर बोल्ने काम त उहाँले पछिल्लो चरणमा त गर्नुभएको छैन। उहाँले चाहिँ राष्ट्रियतालाई उपयोग गर्नुभयो, जित्नुभयो, त्यसलाई बिर्सिनुभयो।
अरू नेताहरू कोही पनि छैनन् त्यस्ता राष्ट्रवादी नेताहरू?
होइन, राष्ट्रवादी नेताहरू छन् भने नि तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने ती राष्ट्रवादी नेताहरू त एउटा न एउटा पार्टीमा आबद्ध छन् नि,
तर सिमानाको विषयमा त बोल्दैनन् नि उनीहरू, नेपाल र भारत बीचको सम्बन्धको बारेमा त बोल्दैनन्।
सम्बन्धको बारेमा बोल्छन्, बहुत राम्रो छ भन्छन्, सुमधुर छ भन्छन्, अब सम्बन्ध सुध्रिसक्यो भन्छन्। के नाकाबन्दी हाम्रो बाध्यता हो? हामीले के गल्ती गरेका थियौँ र नरेन्द्र मोदीले नाकाबन्दी लगाएको? अनि त्यसबाट हामी 50 वर्ष पछाडि पऱ्यौँ भनेर चाहिँ नाकाबन्दीको पिरियडमा चाहिँ पत्र पत्रिकामा न्युज आउँथ्यो कि। तर खै त अब त्यसका निमित्त त्यस्तो जघन्य अपराधका गरेपछि भारतीय पक्षले कहिले पनि हाम्रो तर्फबाट गल्ती भयो भनेको छ?
नेपाल र भारतको बीचमा सिमाना लगाउनु पर्छ, त्यस्तो के कुराले छोयो र तपाईँ यो अभियानमा लाग्नुभयो?
होइन। एउटा कुरा चाहिँ के भने दुईवटा छिमेकीको बिचमा पर्खाल लगायो भने सम्बन्ध सुमधुर हुन्छ त्यसै होइन, किनभने त्यहाँ विवादै हुँदैन कि भौगोलिक रूपमा। अब सिमाना के अरे बार नागेर अथवा चाहिँ अब अरू किसिमको प्रयोग गरेर आउने भए त्यसको चाहिँ संयन्त्रहरू हुन्छन्। जति सजिलो अहिले छ नि सिमानामा काँडे तार अथवा चाहिँ ढुङ्गाको पर्खाल लगाउने हो भने अब त्यो चाहिँ त्यस्तो किसिमको बदमासी, त्यस्तो किसिमको ज्यादती हुने सम्भावना एकदम कम हुन्छ। त्यस कारणले एउटा चाहिँ तपाईँ हेर्नु न, निरन्तर नेपालतिर अब मेची र महाकालीको नेपालको पनि ल ग्रेटर नेपालको कुरा त तपाईँ दोस्रो चरणमा राख्नुहोस्, 60,000 वर्ग किलोमिटर जमिन उसको कब्जामा छ, त्यो चाहिँ धेरै ठुलो प्रयासपछि प्राप्त हुन्छ। नेपाल सरकारले कुरा गर्नु पऱ्यो, वार्ता गर्नु पऱ्यो, नभए बेलायतलाई बोलाउनु पऱ्यो, संयुक्त राष्ट्रसङ्घमा जानु पऱ्यो, अन्तर्राष्ट्रिय न्यायालय हेगमा पुग्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ ती कुराहरू। तर मेची र महाकालीको नेपाल चाहिँ सुगौली सन्धि मानेसम्म त हुनुपर्थ्यो नि त। किन त त्यहाँ पनि एकै ठाउँमा 400 स्क्वायर किलोमिटर कालापानीमा अनि टोटल मेची र महाकालीको क्षेत्रमा चाहिँ 1300 स्क्वायर किलोमिटर चाहिँ हाम्रो 1,47,181 वर्ग किलोमिटरबाट घटिसक्यो। त यस्तो क्षेत्रफल घट्दाखेरि पनि किन नेपाल सरकार बोल्दैन? किन हाम्रो क्षेत्रफल निरन्तर भारततिर परिरहेछ, भारतको क्षेत्रफल बढिरहेछ, नेपालको घटिरहेको छ, किन नेपाल बोल्दैन? किन ब्ल्याक एन्ड व्हाइटमा आफ्नो कुरा गर्दैन कि नेपालको क्षेत्रफल घटेको छैन भनेर कसरी प्रमाणित गर्दैन? दिनदिनै पत्र पत्रिकामा तपाईँ हेर्नुहोस्, पिलर भत्कियो, पिलर सारियो, यहाँ कब्जा गर्यो, त्यहाँ कब्जा गर्यो, त्यहाँ एसएसबी छिर्यो, त्यहाँ निर्माणको काम गर्न दिएन, त्यहाँ उसले आफू खुसी के अरे सडक बनायो, नेपालले बनाउन खोज्दाखेरि रोक्यो। किन? यी कुरामा त सिमानामा चाहिँ बार काँडे तार लगाइयो भनेदेखि त हामी बच्यौँ नि त, झगडाको बिउ त समाप्त भयो नि।
तर यो अभियानमा लाग्दाखेरि एउटा चाहिँ देश प्रेमको पक्षमा लाग्दाखेरि तपाईँलाई पटक पटक थुनामा हालियो। कति पटक जेलमा पर्नुभयो तपाईँ?
अब जेल नै भन्ने कि अथवा पुलिस कस्टडीमा, अब जेलैमा परेको चाहिँ अब म चाहिँ टोटल्ली रातैको हिसाब गर्दाखेरि अब 10-12 दिन पुगिसक्यो पटक पटक गरेर।
पटक पटक गरे 10-12 पटक।
तर चाहिँ अब 10 घन्टा, 9 घन्टा, 7 घन्टाको हिसाब गर्ने हो भने चाहिँ म 50 पटकभन्दा बढी अहिलेसम्म पुलिस कस्टडीमा पुगिसकेको छु। म चाहिँ विरोध गर्छु, अनि कालो झन्डा देखाउँछु, हाम्रो जमिन चाहियो भन्छु, पुलिस आउँछ, समात्छ, अनि तब चाहिँ हामी कार्यक्रम अवरुद्ध हुन्छ।
अह अह उहुँ,
अनि मैले भने नि अब चाहिँ 5-6 घन्टादेखि लिएर 8-9 घन्टासम्म, कहिलेकाहीँ रात नै, अब कहिलेकाहीँ चाहिँ अब 5-7 दिन नै, यसरी चाहिँ मलाई थुन्दै आएको छ।
अह
किनभने मेरो माग चाहिँ अब नेपालको हितमा मैले बोलेको हो कि, र फेरि मैले एन्टी इन्डियन कुरा पनि गरेको होइन।
अह उहुँ,
हामीले नेपालीहरू चाहिँ भारतका विभिन्न ठाउँमा बस्छन् नि त, ती नेपाली स्पिकिङ एरिया तपाईँले दिल्लीमा जानुभयो भने पाउनु होला, बम्बईमा पाउनुहुन्छ, नर्थ इस्टमा त के भने मणिपुर, आसाम, त्रिपुरा, मिजोरम, अरुणाचल प्रदेश सबैतिर चाहिँ धेरै ठाउँमा नेपालीहरू बोल्छन्, आसाम होइन।
उहुँ, अह
त्यो क्षेत्रमा चाहिँ त्यो क्षेत्र हामीलाई चाहियो हामीले भनेको छैन। हामीले त सुगौली सन्धि हामीले बेलायतसँग गरेको, त्यो सुगौली सन्धि हुनुभन्दा अगाडि हामी जहाँ थियौँ त्यो क्षेत्र अहिले भारतको कब्जामा छ, त्यो फिर्ता चाहियो यति मात्रै भनेको।
अह अह।
हामीले प्रो नेपालको कुरा गरेको, हामीले एन्टी इन्डियन कुरा गरेको होइन। तर प्रो नेपाल जो हो त्यो एन्टी इन्डियन हो इन्डियन हो भन्ने कुरा चाहिँ भारतको व्याख्या छ, भारतको चाहिँ अर्थ छ, अर्थाइन्छ त्यस्तो। र नेपालमा पनि जो आफूलाई चाहिँ ठुल्ठुला नेता भन्छन् उनीहरू चाहिँ मैले गरेको गतिविधिलाई यो एन्टी इन्डियन भारत नेपाल सम्बन्ध बिगार्ने, अब सुमधुरतालाई चाहिँ खलबल्याउने, शान्ति खलबल्याउने। मैले त के भने नेपालको स्वाभिमान, नेपालको अस्मिता, नेपालको गौरवलाई बचाउनुपर्छ भनेर चाहिँ आवाज उठाउँदै आएको हुँ। अब त्यसलाई चाहिँ सरकारी पक्षले गलत ढङ्गले व्याख्या गरेको छ र मसँग दुर्व्यवहार गरेको छ।
तपाईँको माग सुनवाई होला, के लाग्छ तपाईँलाई?
माग सुनवाई नहुने त म त कुनै प्रश्नै देखाएको छैन कि, किनभने तपाईँ हेर्दै आउनुहोस् न, तपाईँ विगत 10 वर्ष यता आउनुहोस्, 10 वर्ष पछाडि तपाईँ फर्किनुहोस्, त्यसमा ग्रेटर नेपाल भन्ने कुनै च्याप्टर, कुनै चर्चा परिचर्चाको विषय थिएन।
उहुँ,
तर अहिले चाहे त्यो समर्थनमा होस् चाहे त्यो विरोधमा होस्, अहिले जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ग्रेटर नेपाल एउटा च्याप्टर बनिसक्यो।
उहुँ,
त्यस कारणले कसरी माओवादीहरू, कसलाई विश्वास थियो कि जङ्गलमा रहेका माओवादीहरू चाहिँ शान्ति प्रक्रियामा आएर सरकार बनाउलान्? दुई तिनपल्ट प्रधानमन्त्री भइसक्यो त्यो पार्टीबाट, होइन? एउटा नाटकीय रूपमा यो भोलि यो क्षति उत्पन्न हुन्छ र अब यो विचार राख्ने मानिसहरू नै सत्तामा पुग्न सक्छन् र स्वयं हामी जो ग्रेटर नेपालको कुरा गरिरहेका छौँ हामी नै पनि भोलि पार्टी खोलेर अब चाहिँ राजनीतिमा होमिएर हामी सरकारमा पुग्न सक्छौँ, हाम्रो माग राख्न सक्छौँ। र त्यति मात्रै नभएर हामी जनस्तरबाटै पनि, जस्तो अस्ति म जनस्तरबाटै म त्यहाँ जेनेभा पुगेँ, त्यसै गरी हामी भोलि अन्तर्राष्ट्रिय मञ्चमा थप आवाज उठाउँदै पुग्न सक्छौँ र त्यहाँ पुगिसकेपछि त्यो अन्तर्राष्ट्रिय रूपमा यो आवाज चाहिँ त्यहाँ अभिलेख राखियो। अब भारतले नेपालले जाँदैमा अब त्यो सुगौली सन्धिको मुद्दा अब हटेन, त्यो अन्तर्राष्ट्रियकरण भइसक्यो।
अह।
त्यस कारणले भोलि यसको चाहिँ
यो सुगौली सन्धिमा भारतले नेपालको भूमिमा चाहिँ जुन हस्तक्षेप गरेको छ त्यो फिर्ता होला त?
100%, किनभने उसले चाहिँ ब्रिटिसहरूबाट स्वतन्त्रता पाउने अनि त्यही स्वतन्त्रता हामीले पाएको चाहिँ कब्जा गर्ने, यो त के भने तपाईँसँग भएको तपाईँको कुनै एउटा चिज चाहिँ मैले फिर्ता लिएँ, मैले लिएँ, तर तपाईँले फिर्ता माग्नु भएन भने त म त राखी छोड्छु, तर तपाईँले माग्नुभयो भने त मैले दिनुपर्छ नि।
उहुँ, उहुँ,
हाम्रो चाहिँ समस्या के हो भने हाम्रो जमिन भारतसँग छ तर नेपालका कुनै पनि नेताले माग्दैनन्। त्यो माग्ने नेता पनि त भोलि आउलान् नि त, सधैँभरि यस्तै मान्छे मात्रै त सरकारमा नपुग्लान्, देशभक्त राष्ट्रवादी पनि पुग्लान्।
अह।
त्यति बेला त उनीहरूले सिमाना खोज्लान्, आफ्नो चाहिँ उपनिवेशमा परेको जमिन खोज्लान्, त्यसको चाहिँ निर्णय हुनु पऱ्यो। सुगौली सन्धिमा गुमेको जमिन चाहिँ अब कसरी यसलाई चाहिँ स्थायी रूपमा यसको समाधान गर्ने भन्ने कुरातिर चाहिँ ती नेताहरू जालान्। उनीहरू नगए हामी कुरा उठाउँछौँ।
त्यो भविष्य त के भने कसको हातमा छ भविष्य त कसैलाई पनि थाहा छैन नि। भोलि हामी पनि पुग्न सक्छौँ त्यहाँ।
अब यहाँलाई नेपालको नक्सा सबै कुरो एकदमै विस्तृत रूपमा जानकारी छ र भारतले कहाँ कहाँ नेपालको जमिन मिचेको छ, नेपालको नक्सा नै यहाँको दिमागमा प्रष्ट छ होइन?
हजुर छ।
कहाँ कहाँ मिचेको छ भारतले?
अनि कहाँ कहाँ भन्दाखेरि त 101 ठाउँभन्दा बढी ठाउँमा, एउटा जिल्लामा 5-4 ठाउँमा पनि अब अलि चाहिँ बल्कमा एकदम ठुलो कुरा गर्ने हो भने अब कालापानी एरियामा एकै ठाउँमा 400 स्क्वायर किलोमिटर, भक्तपुर जिल्ला जत्र 4वटा जिल्ला जोड्दाखेरि जति हुन्छ नि त्यति त कालापानीमा मात्रै भारतले बेचेको छ। सुस्तामा हेर्नुभयो भने अब चाहिँ 40,000 हेक्टरमध्ये अधिकांश जति उसले बेचिसक्यो। अनि महेशपुर भन्नुहोस्, अनि प्यारासन ताल भन्नुहोस्, अनि चितवनको एरियामा समेत, अनि वीरगन्जमा, त्यो अब बाह्रमा चाहिँ बड्की फुलवरियामा, अनि छपकैयामा वीरगन्जमा अस्ति नै धेरै ठुलो कुरा उठ्यो, 50 बिघा पऱ्यो भनेर हामी हेर्न गयौँ। 50 बिघा होइन, त्यहाँ 200 बिघा चाहिँ जमिन उतातिर परिसकेको छ। अब पछिल्लो चरणमा अस्ति भर्खरै हामीले चाहिँ केही समय अगाडि नापी विभागमा गएर कालापानी कहाँ छ, लिम्पियाधुरा कहाँ छ भनेर हामीले क्वेसन उठाएका थियौँ र नक्सा बन्दैछ भनेको थियो। पछिल्लो अस्ति भर्खरै नक्सा बन्यो, त्यो नक्सामा कालापानी चाहिँ राखियो, तर के भने लिम्पियाधुरासम्म हो हाम्रो, लिम्पियाधुरा छैन, तर कालापानी नक्सामा त राखियो, कमसेकम नक्सामा राखियो। तर कालापानी कसको हातमा छ? भारतको हातमा छ। अहिले सुनिन्छ फेरि भारतले अर्को नक्सा बनाएर कालापानीलाई त्यतापट्टि आफ्नैपट्टि राखेर चाहिँ नक्सा प्रकाशित गर्यो भन्ने कुरा आइरहेछ। त्यसमा नेपाल सरकारले, हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयले, हाम्रो नापी विभागले, हाम्रो सेनाले बोलेको त सुनेको छैन। त्यस कारणले अब यहाँ त कस्तो देखियो भने मैले अघि तपाईँलाई भने नि, ग्रेटर नेपालको 60,000 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा छ र मेची र महाकालीको जमिनमध्ये पनि मेरो गुरु बुद्धिनारायण श्रेष्ठले चाहिँ 600 स्क्वायर किलोमिटर जमिन भारतको हातमा पुगिसक्यो भन्नुहुन्छ। हाम्रो अध्ययनमा चाहिँ, ग्रेटर नेपालको अध्ययनमा चाहिँ 1300 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीभित्रको जमिन पनि भारतको कब्जामा पुगिसक्यो। झन् झन् उदासीन देखिँदै गएको छ।
अब के हुन सक्छ त यो समस्याको समाधानको लागि? विकल्प के हुन सक्छ?
विकल्प कुनै नयाँ फोर्स, राष्ट्रवादी शक्ति उठाउँ।
राजतन्त्रको कुरो आइरहेछ पछिल्लो अवस्थामा,
राजतन्त्रको विषयमा चाहिँ अब अहिले नै त्यस विषयमा त्यस्तो ठुलो कुरा नगरौँ, किनभने
अलिकति यो भारतीय हस्तक्षेप कम हुन्छ राजतन्त्र आयो भने।
त्यसलाई चाहिँ म यसरी हेर्छु कि अब अहिले राजतन्त्र फर्कियो भने भारतको हस्तक्षेप कम हुन्छ हुँदैन भन्ने कुरा काल्पनिक कुरा हो। भोलि अब के हुन्छ कसो हुन्छ भन्न सकिन्न। तर कुरा कसरी हेरौँ भने हिजो ज्ञानेन्द्र हुँदाखेरि जति हस्तक्षेप थियो नि त्यसको तुलनामा अहिले 50 गुणाभन्दा बढी हस्तक्षेप बढिसक्यो कि। त्यसले नै के देखाउँछ भने राजतन्त्रमा हामी बढ्ता सुरक्षित थियौँ भनेर देखायो नि। तर म राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने विषयमा म जान चाहन्न, किनभने त्यो एउटा चाहिँ ऐतिहासिक एउटा घटनाक्रमले राजतन्त्रलाई विस्थापित गरिसक्यो र त्यो कुरा चाहिँ अब जसरी राजतन्त्र विस्थापित भयो त्यही ढङ्गले राजतन्त्र स्थापित हुन्छ भने त्यो अब चाहिँ राजनीतिक दलहरूको कुरा भयो होइन। भोलि अब चाहिँ जनउभार आयो, ठुलो क्रान्ति भयो, त्यो क्रान्तिले राजतन्त्र स्थापित गर्यो भने त्यसलाई स्वीकार गर्नु पर्यो। तर के भने अहिले नै राजालाई चाहिँ कहीँ घुम्न जाँदाखेरि पूर्व राजालाई घुम्न गएको बेलामा उनलाई हेर्न आएको भिडलाई देखेर चाहिँ अब राजतन्त्र फर्कियो भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन।
अन्त्यमा भनिदिनुहोस्, अब यो नेपालको नागरिक भएर तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ? यो जति पनि तपाईँले अहिले पीडाहरू भोगिरहनु भएको छ, नागरिक भएर एउटा चाहिँ सरकारले बोल्नुपर्ने कुरो, सम्बन्धित नेपालले बोल्नुपर्ने कुरो तपाईँ एक्लैले अहिले चाहिँ संस्थागत रूपमा पनि बोलिरहनु भएको छ।
हजुर, तपाईँले भन्नुभयो व्यक्तिगत जीवनमा कस्तो लाग्छ भन्दाखेरि मैले चाहिँ सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, अब जीवनदेखि थाकेर भाग्छु नभन भन्ने एउटा गीत छ कि, किनभने जीवन सङ्घर्ष हो कि। बीपी कोइरालाले एकजनाको डायरीमा लिभ डेन्जरसली भनेर लेखिदिएको थियो अरे क्या डायरीमा, के अरे त्यो के भन्छ त्यो अटोग्राफ, लिभ डेन्जरसली भनेको त्यो भनेको के भने तिमी खतरनाक भएर बाँच भनेको होइन कि खतरासँग जुधेर बाँच भनेको कि।
अटोग्राफ।
किनभने म खतरासँग जुधिरहेको छु, मलाई यसमा चाहिँ कुनै किसिमको पनि पीडा महसुस भएको छैन। बरु मलाई चाहिँ के गौरव भइरहेको छ भने म नेपालको स्वाभिमान, नेपालको अस्तित्व, नेपालको गौरवको रक्षाका निमित्त लडिरहेको छु एउटा ठुलो शक्तिसँग, र त्यसमा नेपाली जनताको साथ मैले एक दिन अवश्य पाउँछु भन्ने मलाई लागेको छ। र
के भन्नुहुन्छ 3 करोड नेपाली जनतालाई?
होइन मान्छेले, म एउटा कुरा तपाईँलाई सुनाउन चाहन्छु। राजा वीरेन्द्र भएको बेलामा 46 सालमा चाहिँ जब जनआन्दोलनको सुरुवात हुँदै थियो त्यसमा चाहिँ भारतबाट चन्द्रशेखर भन्ने नेता आयो कि, उनले चाहिँ चाक्सीबारी गणेशमानको घरमा एउटा कार्यक्रममा उनले के भने भने तपाईँहरू चाहिँ आफ्नो मनमा राजाको जुन डर छ, राजाले मार्छ, हामी चाहिँ सुरक्षित हुँदैनौँ, ज्यान तलमाथि हुनसक्छ भन्ने कुरा आफ्नो मनबाट हटाउनुहोस्, तपाईँले डेमोक्रेसी पाउनुहुन्छ भनेको थियो कि। म त्यसलाई अर्को एङ्गलबाट हेर्छु।
हामीले ग्रेटर नेपाल माग्यौँ भने, स्वाभिमानको कुरा गऱ्यौँ भने, भारतले गरेको थिचोमिचोको विरुद्ध बोल्यौँ भने भारतले हामीलाई मार्छ होला भन्ने किसिमको जुन डर छ नि, त्यो डर हामी आफ्नो मनबाट हटाउँ, हामीले ग्रेटर नेपाल पाउँछौँ। तपाईँलाई म एउटा कुरा भन्छु, नुन तेलको कुरा गरिन्छ क्या, भारतको विरोध गऱ्यो भने नुन तेल पाइँदैन। नुन तेल के सित्तैमा पाएको छ? तपाईँ घरमा गएर आमालाई सोध्नुहोस् त, उहाँले चाहिँ तेल कहाँबाट कति पैसामा किन्नुभएको छ, नुन कति पैसामा किन्नुभएको हो, भाउजूलाई सोध्नुहोस् कि सित्तैमा पाइन्छ, बजारमा किन्नुपर्छ कि पर्दैन? हामीले भारतबाट नुन तेल आउँदैन भने चिनबाट आउँछ। चिनबाट अब तेस्रो विश्वमा जानको निमित्त बन्दरगाहहरू खुला छन् चिनपट्टिको पनि। आफ्नो देशको रक्षाका निमित्त सोध्नु पऱ्यो नि, व्यापारको विविधता चाहियो, बाहिरबाट सामान आयात गर्नु पऱ्यो। हामीले जब चिनबाट ल्याउन खोज्यौँ त भारतले म दिन्छु सस्तोमा भन्न आइहाल्छ आफै। ए हामी चाहिँ उसले हामीलाई पीडा दिइरहेको छ अनि एउटा गालामा हानिसक्यो अर्को गालामा पनि हान्नुहोस् भन्ने महात्मा गान्धी भनेर बस्ने अहिले।
कार्यक्रमको अन्त्यमा मैले भनिसकेँ, तर तपाईँले जुन डरको कुराकानी गर्नुभयो होइन, जस्तै डरकै कुराकानी गर्ने हो भने त हामी धेरै नेपाली, सम्पूर्ण नेपाली नै भनौँ न, केहीलाई छोडेर हामी पनि त नेताका कमजोरी अथवा ती भित्रका व्यथितिहरू प्रष्ट रूपमा बोल्न डराउँछौँ नि।
हजुर हजुर, डराउँछौँ भन्दा पनि यहाँ कस्तो भयो भने चाकडी बढ्ता भयो कि। एउटा पार्टी छ, पार्टीको लिडर छ, उसले भ्रष्टाचार गर्यो, तर त्यो भ्रष्टाचारी नेताले आफ्ना कार्यकर्तालाई केही न केही काहीँ जागिर लगाइदिएर, काहीँ कमिसन दिएर, काहीँ चाहिँ ल तेरो ठेक्का भयो भनेर यसरी खाइरहेको थियो भने अब उसले त्यो आफ्नो व्यक्तिगत स्वार्थका कारणले नेताको ठुलो गल्तीलाई पनि अब यो नेता गलत हो भन्न छोडेर उसले केही गरेकै छैन, नराम्रो कुरा गरेकै छैन, यो अफवाह हो, यो पत्रकारले लेखेको कुरा हो, यो हाम्रो सत्तालाई चाहिँ अब हल्लाउनुको निमित्त गरिएको चाहिँ कुप्रचार हो भनेर चाहिँ अर्कोतिर व्याख्या गरिन्छ कि।
भनेपछि त हामी नेपालीमै पनि त एउटा चाहिँ स्वार्थ, लोभ, तपाईँ हामीलाई थाहा छ नि नेपालमा कति धेरै छ नि एउटा बेथिति, अराजकता, भ्रष्टाचारले लिप्त छ।
हजुर, त्यो त सबैको अगाडि चाहिँ एक किसिमले भन्यो भने घाम जत्तिकै छर्लङ्ग छ, आफ्नो ऐनामा अनुहार हेर्दा जस्तो देखिन्छ त्यस्तै देशको अवस्था त देखिसकेको छ। तर के भने सत्तासीनले भन्छ हामी ठिक छौँ, अनि बाहिरको अर्को चाहिँ अब प्रतिपक्षीले भन्छ सबै गलत छ, त्यो प्रतिपक्षी भोलि सत्तामा पुग्यो भने अहिलेको सत्ताधारीले फेरि सबै गलत छ भन्छ। यसरी राम्रो कुराको प्रशंसा पनि नगर्ने अनि अनावश्यक रूपमा विरोध गर्ने प्रवृत्ति जुन हाम्रो नेपालीहरूमा छ, त्यो प्रवृत्तिमा सुधार हामीले गरेनौँ भने अब नेताको, खराब नेताको नि एउटा भनाइ के छ भने जनताबाटै जस्तो जनता छ त्यस्तै नेता आउँछ अरे कि, कहिलेकाहीँ त्यस्तो लाग्छ कि। तर के भने अब सुधार हुनु पऱ्यो। नेपाली जनताले आफ्नो नेता गलत छ भने त्यही पार्टीबाट राम्रो छान न। एउटा व्यक्ति चाहिँ भ्रष्टाचारी छ भने सबै त भ्रष्टाचारी छैन नि पार्टीमा, राम्रो व्यक्तिलाई छान। किन त्यही भ्रष्टाचारीलाई अर्को पटक भोट दिन्छु त अर्को पटक फेरि प्रधानमन्त्री बनाउँछु अथवा राष्ट्रपति बनाउँछु अथवा चाहिँ गृहमन्त्री रक्षामन्त्री बनाउँछु, किन अर्को छैन? राम्रो व्यक्ति छान्नु पऱ्यो।
हस् सर,
यहाँ त हाम्रोलाई छान्ने राम्रोलाई छोड्ने त्यो प्रवृत्ति छ, त्यसमा हाम्रो सुधार आउनु पर्यो।
हस् सर, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै विषयमा प्रश्न हुने अवसर दिनुभयो, यसका निमित्त म तपाईँहरूप्रति आभारी छु।
हस्, thank you.